साथीहरू नमस्कार। आज चाहिँ म इटहरीमा रहेको नार्को अफिसभित्र रहेका सबै कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित कुराहरू तपाईँलाई देखाउन गइरहेको छु। माछा पोखरीको भ्यू। आहा, यहाँ चाहिँ के गर्छ माछाको?
माछाको ब्रिडिङ गर्छ।
माछाको ब्रिडिङ गर्छ।
ह्याचरी छ माछाको।
माछाको ह्याचिङ पनि रहेछ यहाँ।
अनि यहाँ चाहिँ माछाको बच्चा बिक्री वितरण पनि गर्छ। यो चाहिँ कृषि अनुसन्धान निर्देशनालय तरहरा भित्र पर्ने मत्स्य विकास अनुसन्धान इकाइ हो।
हो, ल दामी छ, दामी।
यसको यो माछाको ट्रायलहरू सबै फिल्डहरू हो, ट्रायलको गर्ने ट्रायलहरू गर्छन्। गेटतिर।
यो चाहिँ केराबारी, केराबारी। आहा।
यहाँ हेर्नु न, आउँछ।
केरा।
आइसेले पनि हेर्छ। नपस्नु।
ल।
मैला हुन्छ।
बाबा ओइ। हाइडेन्सी प्लान्टिङ गरेर रोपेको, त्यो भएर सानैमा फल्छ फुल्छ। यस्तो बाक्लो छ है।
दुरी पनि छोटो छ।
ओहो, अनि यता भर्खरै बच्चाहरू पनि त्यस्तै छ।
धेरै रुख छ त यहाँ।
ल।
अब त्यहाँ के कुन उको आउँदैछ, अर्कै प्लान्टहरू आउँदैछ, अर्कै।
सापटा हेर्नुहोस् यहाँ, के हुन्छ यो सापटा चाहिँ?
सापटा फल हो, तर मैले पनि खाएको छैन, चाखेको छैन।
ए। ए।
यसको जातहरू चाहिँ थाहा छ, क्रिकेट बल, बुढी पत्ती, काली पत्ती भनेर चाहिँ थाहा छ यसको जातहरू चाहिँ।
यहाँ चाहिँ ए हजुर हजुर, यो चाहिँ सबै त्यहाँ आँपहरू छ नि।
त्यो आँपको बिरुवाहरू, यो सबै ठुलोहरू चाहिँ लिची हो।
ए, आँप, लिची पनि, लिची
लिची पनि फुलेछ।
खोइ लिची?
फुलेर।
कहाँ छ?
के हो त यो? के हो त फुलेको नि?
This is lychee plant. यो लिचीको बोट हो क्या यो चाहिँ।
कहाँ छ लिची?
अनि यो फुलेको नि क्या, यात्रा चाहिँ दाना देखिन्छ त।
भर्खर फुल्दैछ क्या बेटुवा।
फुल्दैछ कि भर्खर।
ए, अनि हाम्रो चाहिँ किन नपाकेको?
पाक्दैन त यो, यसको सिजन हुन्छ, समय हुन्छ।
ल लिची
अनि वाटरमा चाहिँ यति छिटो पाक्छ त?
कहाँ?
वाटरमा।
निकै राम्रो तरिकाले फुलिरहेछ।
वाटरमेलन पनि त बर्खामा पछि अस्ति अस्ति दसैँ छेको खायो, दस थिएन नि त।
फुल्ने सिजन हो अहिले सबैतिर नै। ल
यो पनि हुँदैन क्या लिची पनि।
कस्तो शान्त हरियाली,
पिसफुल।
म्याङ्गो। म्याङ्गो।
पुरै सुगन्ध आइरहेछ यहाँ बागवानी क्षेत्रमा
म्याङ्गो, अब म्याङ्गो पनि।
वाटरमेलन चाहिँ मुनि मुनि चाहिँ किन फल्छ?
पुरै।
वाटरमेलन हँ?
वाटरमेलन चाहिँ
त्यो कलर गरेको होइन, यो बोटो पेस्ट हालेको।
यो चाहिँ बागवानी अनुसन्धान इकाइ, यहाँ चाहिँ फलफुल मसला बालीको अनुसन्धान।
किन हालेको?
ल हेर्नुहोस्, निकै हरियाली, निकै राम्रो डेकोरेटेड छ।
किराहरूको लागि। यता आउनु न।
ल म आउँछु। ल
ओए,
3 सदस्य कार्यदल आइरहेछौँ हामी यसरी।
यहाँ।
यिनीहरूको चाहिँ अहिले फिडिङ टाइम भएको रहेछ। यो चारो खाने बेला चाहिँ बेसरी कराउँछ। ल हेर्नुहोस् त, चारो खाने बेला चाहिँ यिनीहरूको चाहिँ अनुशासनै हुँदैन, साह्रै कराउँछ हौ यो। राम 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 राम। ल हेर्नुहोस् त, राम राम राम। ओइ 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 ओइ। ल हेर्नुहोस् त यहाँ।
रहेछ।
सुँगुरको बच्चा।
ओ सुँगुरको बच्चा, भन भन, बोल बोल भाइ।
नजाऊ न केनी। चु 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 पर।
यता त सुतिरहेको छ त। अर्कोमा हेरौँ।
उयो पनि बिहाउनु त।
यति धेरै।
रहेछ।
अर्कोमा कालो।
जान्छ।
ल यहाँ पनि बिहा रहेछ यसमा।
यसमा
राम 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 राम।
भागो।
यिनीहरू चाहिँ बेच्छ, बाहिर दिन्छ।
ए, एउटा यता यस्तो छ। यहाँ त छैन।
सबमा पाठो हुन्छ। त्यो चाहिँ यिनीहरू चाहिँ बिरुवाहरू क्यार क्या।
यहाँ चाहिँ झन् छैन।
ए यो त उ रहेछ त,
यहाँ त छैन।
कुन हो यो?
यहाँ पनि छैन।
के अरे यस्तो नामै आएन हौ।
कत्रो ठुलो आवाज नि।
यहाँ
राम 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 राम।
अनि एउटा त्यसको माथि चढिरहेको छ।
झन् यो खतरा रहेछ ल, बडी बिल्डर जस्तो।
यहाँ पनि पाएको अरे।
यहाँ छैन।
अँ
यहाँ पनि सुँगुर।
यस्तो राक्षस हुन्छ त यो चाहिँ।
यहाँ यहाँ सुँगुर।
आम्बो,
के छ यो?
यो बङ्गुर अनुसन्धान इकाइ हामी के अरे
चलो।
चलो।
अनुगमन हेरिरहेको छौँ यतिखेर। कस्तो लागिरहेछ त?
गनाइरहेछ।
तर मासु त मिठो हुन्छ नि है।
मिठो हुन्छ, टेस्टी हुन्छ, टेस्टी।
अच्छा, त्यही मासु सम्झेर भए पनि अब सुहाउँ न। बङ्गुर अनुसन्धान इकाइ नार्को है। आमामा हेमसायर जातको जस्तो छ, पुरै कान ठाडो ठाडो छ। आमा के शानदार तरिकाले बसिराख्नु भयो यिनीहरू। ल हेर्नुहोस् त, राम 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 राम।
डर लाग्छ।
डर लाग्छ। यो चाहिँ बङ्गुर अनुसन्धान केन्द्र
इकाइ
इकाइ
यस्तो त पानी कहाँ छ हौ यस्तो मिठो।
भित्र। ल बङ्गुर अनुसन्धान केन्द्र इकाइमा भाइ तर्सेर कहाँ पुग्यो यार।
ठुलो ठुलो छ, ठुलो। डरायो।
आमामा ओफ, यो त हेमसार हो कि क्या?
कति ठुलो नि हेमसायरहरू यहाँ धेरैवटा जातको।
हेमसार जस्तो देखिन्छ हो। नेपालको मुर्रा प्रजातिको युवराज रागा चाहिँ त्यहाँ खतरा शानदारतिर बसिरहेको छ। बाफ्रे बाफ्रे बाफ्रे, के बवाल छ है यहाँ चाहिँ। ल हेर्नुहोस् त, राष्ट्रिय अनुसन्धान भैँसी कार्यक्रमको यो वान अफ the best रागा जस्तो छ ब्रिड। जस्तो यहाँ कति अजङ्ग अजङ्ग यहाँ चाहिँ रागाहरू छ ब्रिड पुरै। आमा क्या दामी दामी छ। ल ल यिनीहरूलाई खानाको लागि चाहिँ त्यसरी चाहिँ त्यहाँ कटिङ भइरहेको छ। ल यो चाहिँ नि कोशी नार्कमा रहेको भैँसी अनुसन्धान कार्यक्रमको फ्युचर ब्रिडहरू होला यिनीहरू चाहिँ।
भैँसी अनुसन्धान कार्यक्रम, राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम भन्नुपर्छ।
शानदार छ, शानदार। ल हेर्नुहोस्, आमामामा, राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम एउटै मात्र प्रदेशको चाहिँ होला नि, प्रदेशको चाहिँ एउटै मात्र होला, देशैभरिको हो र?
एउटा मात्रै छ यो चाहिँ देखाउनु। होइन, नेपालमै यो मात्रै हो।
ए नेपालको पो हो?
आफ्नो आफ्नो छ नि त।
ए नेपालको एउटै रहेछ है हजुर। यो चाहिँ तरहरामा रहेछ, तरहरामा।
नार्को अन्तर्गतको एउटा मात्रै हो क्या।
यसको लोकेसन भन्नुपर्दा
यसको इकाइहरू अन्य ठाउँमा हुन्छ।
इकाइ चाहिँ अन्य ठाउँमा, तर यसको मुख्य कार्यालय चाहिँ तरहरामा।
भैँसीको अनुसन्धान कार्य
भैँसीको अनुसन्धान कार्यालय चाहिँ
तरहराको
तरहरा
कृषि अनुसन्धान निर्देशनालय मातहतको
कृषि अनुसन्धान निर्देशनालय मातहत रहेको भैँसी अनुसन्धान कार्यक्रम।
कार्यक्रममा रहेको छ। लु भयो, अर्कोमा जा।
बच्चा।
ल सानो बच्चाले बच्चै हेर्दैछ यार। आइज आइज आइज।
कति
बच्चा।
आहा, के खान आइस त हौ, के खान आइस?
यिनीहरूलाई अब उति सानो, सबैभन्दा सानो पारा ऊ पर आउँदैछ अझ ऊ पर नि।
आइज आइज आइज।
कस्तो राम्रो, ठिक छ।
यिनीहरू बेच्छ कि बेच्दैन होला है?
बेच्छ होला।
एउटाको आँखा रातो छ त।
सुँगुर चाहिँ बेच्छ, यहाँबाट निकै बाहिरहरू अलिकति थाहा छ। कति नै अब हाइब्रिड हो, हाइब्रिडको बिउ हुँदैन, त्यही दुधको लागि राम्रै हुन्छ।
भैँसी अनुसन्धान कार्यक्रममा रहेको भैँसी। आमामा ल यसको जात चाहिँ अब थाहा भएन के जातको भैँसी दिदी यिनीहरू?
के के जातको छ भैँसी दिदी?
त्यो हो, मुर्राहरू मात्र छ।
ए पार्कोमा पार्कोटीहरू छ कि छैन?
ए मुर्रा हो, मुर्रा अरे। ओहो,
यहाँनिर लेखेकै छैन, कता कता लेखा होला।
यत्रै उमा पनि यो काटछाट गरेर आँप फलाउने कोसिस गरेको छ। यसलाई सायद के पो भन्छ,
यो अम्रपाली हुन पर्छ।
कुखुरा अनुसन्धान केन्द्रमा जाँदैछौँ। ल यहाँ चाहिँ पुरा यस्तो गरेर जानु पऱ्यो नि।
कमिलाको बाटो छ त्यो।
ए मैले हेर्न पुरै कराइरहेको छ कुखुरा यार। मान्छे आएकोले है। चुप लाग चुप लाग, जाने नहोइ।
जाउँ भाइ, चाहिँ घाँस रहेछ यो अनुसन्धान गर्ने ठाउँ। यो के घाँस हो यो?
घाँसको अनुसन्धान होइन, यो त खुवाउने घाँस खुवाउने ठाउँ।
ए, यहाँको पशु पन्छीलाई खुवाउने घाँस चाहिँ यसरी रोपिँदो रहेछ यहीँ पनि। यो अनुसन्धानमा राखिएको
पशु पन्छी भन्दा पनि भैँसी, विशेष भैँसीलाई खुवाउनको लागि तयार पारिएको घाँसको स्थल हो।
हो भाइ।
हजुर हुन
ल यहाँ चाहिँ कुखुरा अनुसन्धान इकाइ।
यता पनि पसौँ न त।
यता पसौँ, ल पसौँ।
नाम हेरेर उको
दूर दूर। यो चाहिँ कृषि अनुसन्धान निर्देशनालय कोशी प्रदेशको तरहरा।
निर्देशनालय कोशी प्रदेशको तर पोटली ऐ पोटली
ल यहाँ पोटली पनि रहेछ, ल हेर्नुहोस्।
पोटली कता हिँडेको है पोटली?
कहिले पोटलीले बिताउँछ पो। नाम चाहिँ अनुसन्धान कार्यालय निर्देशनालय भन्छ। अब के के गर्छ भन्ने कुरा चाहिँ खासै थाहा छैन मलाई चाहिँ।
ए मुख्य कार्यालयबाट आउनु पर्थ्यो रहेछ।
ल हेर्नुहोस् यहाँ
यसमा बिउ बिजन इकाइ छ, माटो प्रयोगशाला इकाइ छ, अनि कृषि यान्त्रिकरण प्रयोगशाला इकाइ, प्रजनन बाली प्रजनन इकाइ, अनि कीट विज्ञान अनुसन्धान इकाइ, अनि सुँगुर बुङ्गुर अनुसन्धान इकाइ, बागवानी अनुसन्धान इकाइ, कुखुरा अनुसन्धान इकाइ, अनि भैँसी अनुसन्धान कार्यालय छ।
बिउ बिजन इकाइ छ, माटो प्रयोगशाला इकाइ, कृषि यान्त्रिकरण प्रयोगशाला इकाइ। हजुर हजुर। अब हामी कतातर्फ जाँदैछौँ?
हामी यता राइटतर्फ जाँदैछौँ। अहिले हामी चाहिँ भैँसी अनुसन्धान कार्यालय अनि बङ्गुर अनुसन्धान इकाइ, बागवानी अनुसन्धान इकाइतिर जाँदैछौँ। उतै कुखुराको पनि छ। हामीभन्दा पछाडिपट्टि चाहिँ मुख्य कार्यालय अनि चारवटा इकाइहरू छ उता, चारवटा होइन पाँचवटा।
भुटानी भेन आयो, साथीको भेन आयो, मेरो साथीको।
ए होस्, नम्बर 1, धन्यवाद।
उता बाटो बनिएको छ, उता बाटो बनिएको छ, बाटो बनिएको छ, हिजो बनिएको छैन, आज
ल यहाँ चाहिँ यसरी यो बिरुवाहरू पनि फसलहरू पनि देखिरहेको छ। यो अनुसन्धानकै लागि सायद
ट्रायलहरू हुन् यो सबै बालीहरू।
ट्रायल क्लस्टर रहेछ यहाँ चाहिँ। यहाँ विभिन्न ट्यागहरू पनि देखिन्छ यहाँबाट। अब हामीलाई चाहिँ त्यति साह्रो थाहा छैन मलाई चाहिँ यो कति दिनको कुन जातको भन्ने हुन्छ होला यसको। यसरी राखिरहेछ।
यहाँ होइन,
के छ
अनि हामी चाहिँ यसरी भिजिट गरिरहेछौँ।
उठ्यो।
सानो पुण्डे भाइ पनि चाहिँ कहाँ छ हौ? पुण्डे भाइ चाहिँ खै?
कुन चाहिँ भदै ऊ हेर क्यामेरामा।
अरे
ल कुन चाहिँ भदैको ज्याकेट रातो भएको कारणले साह्रै सुहायो।
अलिक लजालु छ पुन्टे केटो, साह्रै सुहायो। यो ठाउँ र यसको नाउँ चाहिँ निकै काम लाग्ने गतिलो छ। यसको काम चाहिँ मैले सुनेअनुसार अब बेला बेला चाहिँ किसानहरूलाई, उद्यमीहरूलाई ट्रेनिङ दिएको भन्ने सुनिन्छ। त्यो निकै प्रभावकारी छ भन्ने पनि सुनिन्छ। तर यसको ठ्याक्कै रिजल्ट चाहिँ त्यस्तो मजाले देखिसकेको छैन।